सो गाइज है, अब चाहिँ हामी गइरहेछौँ भेडेटार। यो चाहिँ श्रेय हो, यसको बाइक हो। यो चाहिँ 4 लाखमा छ होइन। सो अब हामी भेडेटार जान्छौँ। यसलाई मैले मेरो बाइक छोडेँ, अब चाहिँ जान्छु। ल ब्रो, सी यु भरे बेलुका। ल अब RC 390मा हामी धरानदेखि भेडेटार जाउँ। यो बाइक चाहिँ राँगो कुद्छ है। सो यो चाहिँ 390 हो मेरो साथीको। ओ बाइकको पहिल्यैदेखिको बिग फ्यान थियो है। पहिला सुरुमा लन्च हुँदाखेरि मजा आउँथ्यो यो बाइक कुदाउन। अहिले त अब धेरैवटा बाइक निस्क्यो, त्यही पनि the power is still brutal क्या। यो पनि फर्स्ट लटको RC हो, लास्टै ब्रुटल छ यसको पावर चाहिँ। मजा आउँछ आज भेडेटार RCमा। RC चाहिँ बौला बाइक हो, बौला बौला कुद्छ यो बाइक। सो फाइनली हामी चाहिँ धरानमा छौँ अनि धरानबाट चाहिँ अब हामी भेडेटारतर्फ लाग्दैछौँ है। सो बाटोमा जाँदा जाँदै कुरा गरौँ। अनि यो चाहिँ भेडेटारको चाहिँ कर्भी रोडमा अब हेरौँ न, सुत्दै सुत्दै कुदाउन मन छ। 47 हर्स पावर छ क्या यसमा। बाद सिङ्गल सिलिन्डरमा सबभन्दा हाइएस्ट हर्स पावर भएको बाइक होला क्या यो। धरान। धरान चाहिँ यही हो है गाइज। I hope audio राम्रै आइरह होला। मेरो माइक एडाप्टरले अलिकति धोका दिएर चाहिँ यस्तो आइरह हो, तर होपफुली है अडियो राम्रै आइरहेछ होला। अब के गर्नु गाइज, यस्तो राम्रो राम्रो भिडियो हाल्छु भन्दाखेरि नै मलाई माइक एडाप्टरले धोका दियो। फेरि it's not cheap, mic adapter is not cheap, एकदम महँगो छ। पानी पर्न थाले जस्तो छ। सिट यार गाइज, पानी पर्न थाल्यो। मेरोमा फेरि प्रोटेक्टिभ केस पनि छैन क्या, झ्याउ हुन्छ यस्तो भयो भने चाहिँ लास्टै। सो जिरो पोइन्टमा जाउँ अनि जिरो पोइन्टमा इफ पानी परेको छैन भने जानुपर्छ। सेट, पानी पर्न थाल्यो जस्तो छ। हेरौँ न कस्तो दामी पिकअप छ यसको। अब if you want to overtake एकैछिनमा क्या। 390को त पावरै दामी। Let's see है, यो माथिको डाँडा चाहिँ भेडेटार हो होइन, यताबाट जान्छ भेडेटार चाहिँ। सो रातो लाइट ब्लिङ्क गरिरहेछ, के को लागि ब्लिङ्क गरे हो त्यो चाहिँ थाहा छैन। भाइ राम्ररी पक्रेर बस है, झरिन्छ नि यसमा त, पावर बढी हुन्छ। दामी मजा आउँछ भेडेटारसम्म चाहिँ। कतिजना मान्छे जान्छ क्या भेडेटार चाहिँ, कतिजना मान्छे जान्छ। हेर्नु है पिकअप कस्तो दामी छ यसको। हुन्छ नि थर्ड फोर्थ गियरमा कुदाउनै मिल्दैन क्या लो स्पिडमा, यसले चाहिँ स्पिडै खोज्छ क्या यो बाइकले चाहिँ। सुत्तै सुत्तै कुदाउन पो सही मजा आउँछ त। टर्निङ काट्न पनि गाह्रो छैन क्या कुनै। टर्की पावरै दामी यार। अब हामी भ्यू पोइन्टमा एकैछिन रोक्छौँ है। सो भ्यू पोइन्टमा चाहिँ ट्रकलाई त यस्तो तान्न गाह्रो पर्छ अरे बाटोमा। सो हामी चाहिँ माथि गएर बस्दैछौँ। कताबाट हो? हो दामी भ्यू, सही भ्यू आउने रहेछ नि त। अझै माथि पनि छ। ओ गो
हामी जहिले यहाँ आउँछ होइन।
सही मजा। सो गाइज चाहिँ हामी चाहिँ यो भ्यू पोइन्टमा आइसकेको छौँ। सो आज चाहिँ अलिकति क्लाउडी क्लाउडी भएर चाहिँ अलिकति जे पाइ त्यही टाइपको भ्यू देखिरहेको छ, तर यहाँदेखि चाहिँ धरान बजार दामी देखिन्छ। अनि त्यो बाटो, सो भेडेटार जाने बाटो चाहिँ यही हो। सो हामीले बाइक त्यहाँ तल पार्क गरेको छौँ। अनि भाइ आयो भनिदेऊ न त। भ्यू पोइन्टबाट चाहिँ अब हामी भेडेटारतिर जान्छौँ। तर आज अलिकति क्लाउडी रहेछ, सनी भएको भए चाहिँ दामी मजा आउँथ्यो। प्लस मलाई अलिक सुताउनमा कन्फिडेन्ट लागेन कि, किनभने अलिकति टायर पनि अलिकति सकिन लागेको रहेछ, त्यही भएर चाहिँ हो। तर the view is amazing, आज मजा आइरहेछ। You can see the view, दामी छ भ्यू। ल अब बाइकमा भेटौँ हामी। यहाँ यसो खाजासाजा खान्छौँ, एकछिन बस्छौँ, चियासिया खान्छौँ। अनि त्यस पछाडि चाहिँ अघि भर्खर खाजा खाएको, सो खाजा खाँदैनौँ, चियासिया मात्र खान्छौँ। अनि यहाँदेखि भेडेटारतर्फ लाग्छौँ है त। ल चिसो चिसो हुन थाल्यो अब चाहिँ, भयङ्कर एसीमै आए जस्तो हुन थाल्यो अब चाहिँ। फेरि धरानदेखि यो कति पनि माथि छैन क्या है भाइ, 10देखि 15 मिनट माथि आइपुग्दा यस्तो छ, माथि कस्तो जाडो होला।
एकदम।
कर्नरिङ गर्न क्या डर लागिरहेछ क्या मलाई यसमा, किनभने टायर यसको पछाडिको एमआरएफ लगाएको रहेछ कि, अनि प्लस खिसकेको छ क्या टायर, त्यसैले अलिकति डर लाग्यो क्या।
अँ। अँ।
भरे चिप्ल्यो भने प्ल्यात्तै होइन, फेरिङ भएको बाइक डर लाग्छ क्या। ओहो कति मजा आउने हो यो बाइक त। टर्निङ पछि टर्निङ छ, टर्निङ पछि टर्निङ। यो चाहिँ मासाला, यो चाहिँ अति रहेछ यार यहाँ है, त्यस्तो खाल्टो चाहिँ हम्प जस्तो चाहिँ नाच डेन्जर रहेछ यार, स्पिडै कुदाउनु नमिल्ने क्या। ए हुस्से लाग्यो, दामी मजा गाई, जस्तो हुस्सेमा चाहिँ मजा आउँछ। यही हो नि त, यसकै लागि आएको भेडेटार म, यही कुरा फिल गर्न क्या। प्लस RC 390 छ है, के चाहियो अरू, के चाहियो जीवनमा? सबै थोक सेक्सी भइरहेछ आज, वेदर पनि सेक्सी, रोड पनि सेक्सी, बाइक पनि सेक्सी, सबै चिज। अब दामी घामको जस्तो लाग्यो। यो बाइक त यार थर्ड गियरभन्दा माथि कुदाउनै पर्दैन, यस्तो पाहाडको बाटोमा 100 हानिन्छ क्या, पाहाडको बाटोमा 90 100। छ है। यो एकदम हाई कम्प्रेसन रेसियो भएको बाइक हो। सो एकदम पावर, ब्रुटल पावर भएकोले गर्दा चाहिँ लो आरपिएममा पनि एकदमै धेरै हाई ब्रुटल हुन्छ क्या यसको पावर। नो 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 झर्छ।
रैला। स्पिड म्याडनेस भइरहेछ है यहाँ, स्पिड म्याडनेस। अब चाहिँ हामी भेडेटार आइसक्यौँ, चिसो चिसो पनि हुँदैछ। सो भ्यू पोइन्टमा फोटो खिच्छौँ है। सो गाइज चाहिँ हामी चाहिँ भेडेटार आइसक्यौँ। सो you can C भेडेटारको बोर्ड पनि त्यहीँ छ। अनि अब चाहिँ हामी एकछिन बसौँ माथितिर, अनि यहाँदेखि फर्किन्छौँ है। सो तपाईँहरूले देखिसक्नुभयो, एकचोटि चारैतिर घुमाइदेऊ न है। सो यही हो भेडेटार चाहिँ, रमाइलो चाहिँ यहाँनिर चाहिँ यहाँ जता पनि फगहरू यस्तो हुन्छ नि, बादल तलै आउँछ। सो हुस्सेहरू चाहिँ एकदम लागिरहेको हुन्छ नि त यहाँ। सो त्यही हो, अब माथि जान्छौँ अनि त्यहाँनिर हल्का म फुटेजहरू देखाउँछु अनि हामी भेटौँला है त। सो भाइले पनि एकछिन कुदाउने भनेर भनिरहेको थियो। सो भाइ आउँदैछ। अनि सायद भ्यू टावर चाहिँ जाँदैन होला, किनभने केही पनि देखिँदैन नि त, हुस्से लागिरहेको छ सबैतिर। सो भेडेटारको भ्यू टावरसम्म चाहिँ हामी जाँदैनौँ। भ्यू टावर नजाऊँ ल, केही देखिँदैन, हुस्से लागिरहेछ नि त। सो केही देखिँदैन। अब हामी चाहिँ गएर एक ठाउँमा बसेर बरु खाजासाजा खान्छौँ है। यहाँको स्पेसल थुक्पाहरू के छ, सुकुटी सुकुटीहरू के के छ होइन, त्यो एक लट खाइदिएर जानुपर्छ नि त यहाँ आइसकेपछि त। एक लट भन्नेको फेरि यहीँको हो नि त बोली चाहिँ। धरानको फेरि स्ल्याङहरू खतरा खतरा छ नि। धरानको स्ल्याङ तपाईँहरूलाई केही थाहा छ भने चाहिँ होइन, धरान भेडेटारको तल कमेन्ट डाउन है। सो हामी चाहिँ यो बाटोबाट उकालो लाग्छौँ। कस्तो हुस्से लाग्छ माथि है गाइज, वाइल्ड हुस्से लाग्छ क्या। सो योहरू होटलहरूमा चाहिँ मजाले खान मिल्छ है। सो धेरैवटा यहाँको लोकल डिसेसहरू यहीँ पाउँछ। सो सेकुवा पनि पोल्दै हुनुहुँदो रहेछ, क्या सेकुवा खान मन लागिरहेको छ। उत्र त। सो गाइज चाहिँ हामी चाहिँ बजारतिर आएको छौँ। सो बजारतिरै बसौँ न, उयो भेडेटारको चोक हो। सो चोकबाट चाहिँ हामी यतैतिर बस्नेवाला छौँ।